वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एकै दिन 13वटा फर्ममा बजार अनुगमन गरेको छ। अनुगमनका क्रममा कैफियत भेटिएपछि दुई फर्मलाई जरिवाना गरिएको छ। सिन्धु फलफुल तथा फ्रेस सेन्टर मध्यपुर ठिमीलाई 20,000 र पञ्चकन्या त्रिदेव डेरी पसल नयाँ बानेश्वरलाई 10,000 रुपियाँ जरिवाना गरिएको विभागले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्तपूर्वको दाउन्नेमा 5वटा सवारी साधन एक आपसमा ठोकिँदा 8 जना घाइते भएका छन्। प्रहरीका अनुसार भारतमा दर्ता भएको कन्टेनरले एकतर्फी सडक ओभरटेक गर्ने क्रममा दुर्घटना भएको हो। दुर्घटनामा एक मोटरसाइकलका चालक र पछाडि सवारसहित बसकै यात्रु गरी 8 जना घाइते भएका छन्। घाइते सबैलाई उपचारका लागि मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डा लगिएको छ। कन्टेनर चालक फरार रहेको र खोजी भइरहेको प्रहरीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग द्वन्द्व चाँडै अन्त्य हुने दावी गरे पनि इरानले लडाईँ आवश्यक परेसम्म जारी रहने सङ्केत दिएको छ। इरानका विदेश मन्त्री अब्बास अराघाचीले देश मिसाइल आक्रमण जारी राख्न तयार रहेको बताएका छन्। इरानको रिभोल्युसनरी गार्ड्सले पनि युद्ध कसरी अन्त्य हुने भन्ने निर्णय आफूहरूले गर्ने चेतावनी दिएको छ। वासिङटनसँगको वार्ताको सम्भावना पनि तेहरानले अस्वीकार गरेको छ। इजरायली हवाई हमलाका कारण लेबनानमा करिब 7 लाख मानिसहरू एक हप्ताभित्रै घर छोड्न बाध्य भएका छन्। संयुक्त राष्ट्र शरणार्थी एजेन्सीका अनुसार धेरै परिवारहरू केही मिनेटमै गाउँ छोड्न बाध्य भएका थिए। हाल करिब 1,20,000 मानिसहरू सरकारी सामूहिक शरणस्थलमा बसिरहेका छन् भने अन्य आफन्त, साथी वा सुरक्षित स्थानको खोजीमा रहेको बताएका छन्। राष्ट्रिय लिग अन्तर्गत मंगलबार भएको खेलमा मनाङ मर्स्याङ्दी क्लबले चितलाङ फुटबल क्लबलाई 2-0ले पराजित गरेको छ। सातदोबाटो स्थित यान्फा मुख्यालयमा भएको खेलमा मनाङका लागि साइरब लो तामाङ र सुमित मल्लले एक एक गोल गरे। दुवै गोल दोस्रो हाफमा भएको थियो। जितसँगै मनाङले 10 खेलबाट 12 अङ्क जोडेको छ भने चितलाङले 9 खेल खेले पनि अङ्कविहीन रहेको छ।